हाम्रो कान्छो बाजे हुनुहुन्छ बाजे।
निदा आउँदैछ यो त।
ए भगवान्, भगवान्, बाजे लास्टमा आएर बेइज्जत गरिदिन। त्यस्तो नभनिदिनु बाजे, मन दुख्छ नातिको फेरि। बाजे तपाईँले यहाँ ऊ भन्नु ल, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भन्नु ल। लाइक त्यस्तो भन्ने के बाजेको भाग नभए।
What is your name?
ल लाइक भन्दा like comment share subscribe गरिदिनु होला।
like, comment, share, subscribe गरिदिनु होला है।
ल हस् त बाई गाइज।
यो कालुको
ल हेलो एन्ड नमस्ते guys, welcome back to my new video.
घाँस काट्न हिँड
आज चाहिँ अब फेरि म के भिडियो लिएर आएको छु भन्दा अब हामी घाँस काट्न जाँदैछौँ। भैँसी कराएको रहेछ, मम्मीसँग म अब घाँस काट्न जाँदैछु। खेत जोइ घाँस, अब भैँसी कराएर बस्न नसक्ने कराएको छ।
आमा छोरा के,
अब घाँस त हालिदिनु पऱ्यो भैँसी पालिसकेपछि,
अनि पो दुध दिन्छ र खाने होला फेरि एक गिलास, फेरि
अनि दुध खानै पऱ्यो, अनि फेरि दुध घिउ खानु पऱ्यो।
मुही खान पर्यो, दही खान पर्यो, अनि घाँस घर आएपछि घाँस काट्न पर्यो।
त्यही भएर अब बाख्रा साख्रालाई पानी सानी खुवाएर हेर्नुहोस् है,
बाख्रा हेर्नुहोस् है,
घाँस पानी सानी खुवाएर अब हामी सिधै अब घाँस काट्न जान्छौँ खेत। सिधै अब मम्मीले डोको बोक्नु आएको, डोकोभित्र थैलो छ, थैलोमा फेरि मैले लिने अरे घाँस बोकेर अब सिधै हामी खेत गएपछि भेट्छौँ है त। गाइज फाइनली हामी खेत आइसकेका छौँ। हेर्नुहोस् यस्तो मजाको हरियाली छ। मम्मी घाँस काट्न लाउनु लागिसक्नुभयो, सुरु गरिसक्नु भएको। डोको यहाँनिर छ, मम्मीले घाँस काटिराख्नु भएको छ।
आफ्नो आफ्नो भारी पुरा।
आफ्नो आफ्नो भारी पुऱ्याउने अरे गाइज, गाह्रो छ। अब मम्मीको डोको मेरो थैलो, थैलो भर्नु अलिक झन् कोची कोची भर्दा त गाह्रो छ।
ले
चिसो हावा लागिरहेछ। अब यस्तै हो मौसम अहिलेको नै। अब गर्मी सुरु हुँदैछ नि त, अब हावा लाग्ने, अब पात झर्छ। अब एकछिन भ्यू देखाउँछु हजुरलाई यस्तो हरियाली मजाको। यो ठाउँलाई लुठथान भन्छौँ कि हामीले, लुठथान, लुठथान भन्दा पनि टार पनि भन्छन्, टार। काल्नाको खेत हो कि यिनीहरू कुलो लाग्नुपर्छ यहीँ, सानो सानो कुलो बनाएर पानी चार्ने हो ट्र्याक्टरले। गाउँ राम्रै रहेछ, गाउँ यस्तो नराम्रो रहन्छ। धेरै आनन्द आउँछ नि गाउँमा त, मजा लाग्छ। अब घाँस काट्छु म एकछिन, घाँस काटिदिएँ, भिडियो गराउन मिलेछ, बनाउन मिलेछ भने म घाँस काटेको पनि देखाउँछु हजुरहरूलाई, मिलेन भने म सिधै हजुरहरूलाई बारी पुऱ्याएर देखाउँछु है। मम्मी केही भन्नु छ तपाईँलाई?
सहरमा बस्ने केटीलाई यस्तो भिडियो देखाइदिएर, सहरमा बस्ने केटीलाई यस्तो भिडियो देखाइदिएर हुन्छ?
ओके ल हेर भन्नु कि ल,
घाँस काट्न, घाँस काट्ने रहेछ, तिमी त घाँस काट्छौ भनेपछि के भन्छस् बाबु?
हेर्नु हेर्नु, ए भगवान् के भन्ने हो र घाँस काट्न नि।
घाँस काट्न, त्यस्तो घाँस काट्नेसँग त म बिहे गर्दैन,
घाँस काट्नुपर्छ, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, अनि बल्ल फल पाइन्छ, दुध खान पाइन्छ, श्याममा लाएर घिउ खान पाइन्छ।
म बिहे गर्दैन तिमीसँग भनेपछि के गर्छस् बाबु?
आउनेलाई welcome छ, नआउनेलाई बाई बाई टाटा, होइन त गाइज?
घाँस काट कान्छी, घाँस काट, घाँस काट,
ल गाइज धेरै गफ नगरौँ, अहिले फेरि भारी पुग्दैन। अहिले भैँसीले कराउँछ, दाम्लो चुडाएर भाग्यो भने भैँसी फेरि दुध त्यसको खाने दुध, त्यही भएर अब घाँस काटौँ है त। ल सिधै अब घाँस काटेको म देखाउन पनि सक्छु, नभए म सिधै भारी पुऱ्याएर देखाउँछु है हजुरहरूलाई। ल बाई।
भिडियो
ल गाइज म हजुरहरूलाई घाँस काटेको भिडियो देखाउने कोसिस गरिरहेको छु है सकभर। अब मैले एकदम अब दुईवटा हातसँग मात्र घाँस काट्नु पऱ्यो, एउटा हातले काट्नु बन्दैन। जे भए नि अलिअलि काटेको भिडियो फेरि एकछिन काटेर धाग लाएर झुट बोलेर भारी पुरा देखायो भन्नु होला। छोटो मिठो गराउनु पऱ्यो भिडियोलाई पनि, धेरै लामो गराएर काम छैन। अब पहिलो मुठी काटियो घाँसको, अब सिधै एकचोटि भारी पुऱ्याएर देखाउने हो। फेरि यसले झुट बोल्यो यसरी कसरी पुऱ्यायो भन्नु होला। अलि मम्मीलाई मैले सोध्छु होइन, मैले आफै पुऱ्याएको नै भारी सोध्नु होला तपाईँ आफैले है। ल सिधै अब भारी पुऱ्याउनु पऱ्यो, छिटो छिटो ढिला भइसक्यो। ल गाइस फाइनली अब घाँस काटेर सक्यो, अब भारी पुग्यो। पुग्यो भन्दा पनि अब पहिला घाँस काटेर सक्यो, घाँस काटेर अब भारी हाल्दैछौँ हामी।
कालो कालो तिमीलाई थैलामा राखिदिन्छु है,
पुग्छ पुग्दैन हेरौँ। हजुर मम्मीले थैलामा राखिदिनु हा। खासमा चाहिँ त्यो मम्मीले अहिले राख्नु लाग्यो, थैलामा राख्नु लाग्दै मम्मीले काट्न, यो मम्मीले काट्नु भएको, यो मैले काटेँ, यो पनि मम्मीले काट्नु भयो, यो मैले काटेँ हो। अब मम्मीले भारी हाल्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। थैलामा चाहिँ मलाई हो।
तिमीले धेरै लग, म थोरै लग्छु है।
यो चाहिँ जै घाँस हो, जै घाँस भन्छ यसलाई, एकदम पोसिलो हुन्छ भैँसीलाई, बाख्राले पनि खान्छ जै घाँस। यो चाहिँ जति काट्यो त्यति पलाउँछ के, होइन भने झन् चार्ने झन् चाँडो चाँडो पलाउँछ। अनि त्यही भएर सजिलो हुन्छ नि त। अनि यताउता गर्ने मान्छे किसानहरूलाई त दिनौँ डाला काट्न, बुट्टा चढ्न झर्न सकिन्न, कमसेकम यही घाँस हुन्छ, काट्यो फेरि पलाउँछ, काट्यो फेरि पलाउँछ, हालिदियो यताउता हिँड्यो।
बारीमा 3 चोटि काटिसक्छु।
बारी मान्छे हामीले घर पनि लगाएको छ, अहिले घर चाहिँ खासै पलाएको छैन, त्यही भएर किन घरको मात्र काटिरहने भनेर चाहिँ हामी आज खेत जाऊँ।
वर्षमा खेतमा
अब म धेरै पछि गाउँ आएपछि त खेत जानु पऱ्यो, हेर्नु पऱ्यो, आफ्नो सम्पत्ति आफ्नै त हो नि, के छ र भने जस्तो कि अब भोलि भने आफ्नै हो भन्ने हो। त्यही भएर के कस्तो भएर रहेछ गाउँ, कस्तो भएर रहेछ भनेर म यसो रहर लाग्छ नि त होइन, आफूले यहीमा हुर्किया, अब यताउता गर्दै माटो खेलाउँदै हुर्किया मान्छे, त्यही
बाजेले हामीलाई यहाँ काँधमा बोकेर यहाँ खेत जोत्नुहुन्थ्यो नि।
भएर धेरै मेमोरिज छन् गाउँमा, मजा लाग्छ, छुट्टै आनन्द आउँछ। अनि त्यही भएर गाउँ राम्रै रहेछ।
मेरो बाजेले भने के, मेरो बाजेले यहाँ काँधमा हामी दुई भाइलाई काँधमा
सुन्नुहोस् है ब्याकग्राउन्डमा मम्मीले केही भनिरहनु अब
बोकेर अनि खेत जोत्नुहुन्थ्यो अरे हजुरबाले। मैले त त्यति थाहा पान्न, म सानो थिएँ।
बाद त्यति मेमोरी त्यति चाहिँ थाहा छैन है मलाई चाहिँ, तर जो खेतमा काम गरिरहेको मान्छेलाई चाहिँ अलिकति होइन, खेतमा यहाँ यस्तो गर्थेँ, यताउता जान्थेँ, पानी चार्थेँ होइन, फेरि पानी चारे भने के भन्नु ल, खेत चारे भने गाउँ चारे, फेरि भाषै यस्तै हो, टोन यस्तै हाम्रो, गाह्रो पिरो मिलाएर बुझिदिउँ है त प्यारा प्यारा जनताहरू।
धान नेपाली हो, त्यही पनि प्युठानी हो भन्न।
प्युठानी अलवेज रक्स। त्यही भएर अब भारी थैलोमा अब थैलो भरिसक्न आयो।
उ त्यो माछा पालन हाम्रो त्यहाँ छ है।
माछा पालन यहाँबाट देख्न सकिन्न, अब के गर्ने, मिडल क्लास फ्यामिली पक्कै पनि यहाँबाट देखिँदैन, मेरो मोबाइलले जुम गर्दैन त्यति। अनि घाम छ, शीतल हावा त लागिरहेको छ। मैले घाम गर्मी भएर नै मैले अहिले ट्र्याक छोडाइसकेँ, छोडाएर राखेको छु। अब माछा पालन पनि एक दिन भिडियो बनाउनु पर्छ, भिडियो बनाएर देखाउँछु म तपाईँहरूलाई मेरो गाउँको माछा पालन।
साथी आउनु हाम्रो गाउँमा हेर्न, झिमरुक जलविद्युत छ, माछा पालन छ, यताउता विकास भएको छ।
ओ मम्मीले के भन्नु,
स्वर्गद्वारी मन्दिर हेर्न आउनुहोस् भन।
स्वर्गद्वारी मन्दिर हेर्न आउनु रे, प्युठानको स्वर्गद्वारी, the way to heaven, स्वर्ग जाने बाटो भने त्यही हो कि स्वर्गद्वारी।
स्वर्गद्वारी भन्न पनि जान्दैन, के पढिस् छोरा, म नपढे मान्छेले
ए परू ए परू, मेरो भइसक्यो, मेरो चाहिँ रेडी भइसक्यो रे गाइज।
पनि
कति गरौँ छ, राम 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 राम, धेरै गरौँ त छैन, गफ हो। यति घाँस त बोक्न सक्नु पऱ्यो नि।
चारजना मान्छे आएर टिपेर फाल्ने जस्तो ज्यानले। अनि उहाँ के अरे अया मेरो भगवान् यति गरुङ्गो भन्नुहुन्छ, अझ मम्मीलाई गरुङ्गो छ अझ।
सुन्नुहोस् है गाइज, चारजना मान्छे अनि टिपेर फाल्नु पऱ्यो रे।
मम्मीले धेरै बोक्ने हो कि छोराले धेरै बोक्ने हो?
अब एकछिनपछि अब हामी भारी हालेर बोकेर घर जान्छौँ।
छोराले बोक्नु पर्यो,
अब मम्मीले भारी हालिदिनुहुन्छ आफ्नो भारी
छोराले बोक्नु पर्यो, धेरै छोराले बोक्नु पर्यो, थोरै मम्मीले बोक्नु पर्यो।
डोकोमा।
समात बाबु,
ल म हटाइदिन्छु।
मम्मीले थोरै बोक्न पर्यो, छोराले धेरै बोक्न पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
खाने पनि छोरो, गर्ने पनि छोरो, छोरी छैनन्।
सुन्नु नि गाइज, खाने पनि छोरो गर्ने पनि छोरो,
हो नि,
त्यही भएर सम्पत्ति आफ्नै त हो नि भनेको मैले।
हो के? दिदीबहिनी भएपछि फेरि त्यही दिदीले गर्छ बहिनीले गर्छ भन्नु होला। अहिले धाग लाग्छ।
त्यस्तो हो र त गाइज, दिदी बहिनी भएको घर को कोले के गर्छ कमेन्ट गरौँ है।
गरौँ गरौँ कमेन्ट गरौँ
अब
गरौँ। कालु लौ, म त सक्दैन धेरै, तिमीले बोक धेरै,
ल मैले हाल्दिनँ।
धेरै तिमीले बोक, थोरै म गोरुको हुन्छ। छोराले नसके त मम्मीले त पक्कै सक्दैन, छोराले जो सक्ने। यो कान्छो छोरो हो कि, त्यही भएर कान्छो बलियो हुनुपर्छ।
सुन्न, कान्छो बलियो हुनुपर्छ रे। ल लगाइ देखिराख्नु भएको छ नि, कस्तो लागिरहेछ हजुरहरूलाई? रमाइलो भइरहेछ नि? मलाई चाहिँ एकदम रमाइलो भइरहेछ है। म चाहिँ मजा आइरहेछ यस्तो हरियालीमा यस्तो चिसो हावा खानु चाहिँ भाग्यमा चाहिँ लेखेरै आउनुपर्छ कि जिन्दगीमा। त्यही भएर बाँच्नु पर्छ, के के देख्न पाइन्छ जिन्दगीमा भन्थ्यो, त्यही हो, बाँच्नु पऱ्यो गाइज।
मर्ने होइन बाँच्ने हो, फेरि कालो नदिन त मर्ने हो, रोकेर रोकिँदैन काल भन्थ्यो, त्यस्तै हो। त्यही भएर सुसाइड is not option भन्थ्यो। अब जिन्दगीमा भोलिको दिन त्यस्तो होला नहोला, परिस्थिति कस्ता आउँछन् छुट्टै कुरा हो, तर मिहिनेत गर्नुपर्छ, बाँच्नुपर्छ, अघि बढ्नुपर्छ। हरेस खाने चरेस खाने अरू हरेस नखाने होइन त्यही जिन्दगीमा, तर चरेस पनि खाने होइन फेरि। मम्मीले अझै भारी हाल्न नखा, मेरा गफ सुनिराख्न आज के बोलिरहेको छ के भनिराख्न खा भन, भित्र त मुसु मुसु हाँसिराख्न खा मम्मी।
बोल्ने ढङ्ग छैन।
बोल्ने ढङ्ग छैन अरे गाइज, सिक्न पऱ्यो अरे।
मिठो राजधानीमा पढ्न बसेको छोरो मिठो राम्रो स्पेसल नेपाली बोल्ला भने त के नेपाली बोल्छ के नेपाली।
ए भगवान्, स्पेसल नेपाली होइन त गाइज यो मेरो, कमेन्ट गर्नुहोस् है। ल अब गाइज हाम्रो रेडी भइसक्यो, मम्मीले अब हँसी पनि राख्न लाउनु भयो।
जाम
टक्क म भारी बोक्छु, थैलाको भारी।
अहिले भैँसी अब अलि कहाँ
अब यो चाहिँ राख्नु पर्यो, त्यो पनि डोकामा राखिदिनु। ल ल मम्मीले भारी बोकिसक्नु हो। ल अब हामी सिधै अब घर गएछ, भैँसीलाई घाँस हालिदिन्छौँ, देखाउँछु म भैँसीलाई। अब घर जानु रेडी। ल बाई गाइजहरूलाई। ल गाइज फाइनली अब खेतबाट घर आइसक्यो। पाहाड बसिरह। उठ्यो, घाँस आयो भने होला कर। अब घाँस ल्याइसक्यो, थोरै घाँस हालिदिनु पऱ्यो। भैँसी नि उठ्यो, बसेको थियो क्या, कराइरह। घाँस खाने यस्तो अहिले कसो गरे, घाँस ल्याए भन्ने थाहा पाएर कराइरहेको। कसो गरे कसो गरे तँलाई ल सबै त हाल्दै हाल्दै हो, थोरै घाँस हालिदिन्छु, सबै कहाँ हाल्न सकिन्छ, थोरै घाँस हालिदिन्छु यसलाई अहिले। हटपट डाल्छ अहिले। ल ल अहिले यति खा, पाडाले हालिदिनु पऱ्यो थोरै त, भैँसीलाई मात्र हालिदिएर भएन। ल त्यहाँ त गुही आउँछ नत्र थोरै खा अहिले। बाख्रा नै हालिदिन्छु थोरै, थोरै बाख्रा हालिदिनु पऱ्यो, बाख्रालाई थोरै हालिदिन्छु है। अब गुही आउँछ नत्र फेरि यति धेरै हाल्नु नाश हुन्छ घाँस, खाएनन् भने। अनि भर्खर किन पानी खान्, डाला खान् तिनले। बाख्रा पनि थोरै यिनलाई फेरि एकछिनपछि दुध दिने हो, बिहान खायो एक टाइम, एकछिनपछि फेरि दिने हो, दुध खाने बेला भइसक्यो। दुध ल्याएर आएको छ कि भनेर आएन बाख्रा फेरि पुरै। ल ल ल घाँस खाइराख्ने यिनले। ल ल ल ल ल ल ल ल ल यिनले दुध ल्याएर आयो भन्छन् कि यिनले। ल मम्मी तल आउँदै हुनुहुन्थ्यो, सुस्त सुस्त, म सुस्त सुस्त आउँदै गर्छु, तँ जा भन्नुहुन्थ्यो, अझै आउनु भएन। म बसिरहेको छु। मम्मी त यताबाट आउनु आएछ, सुस्त सुस्त आउँदै गर्छु जा भन्नुहुन्थ्यो। ल्याएर न मम्मीले घाँस
डोकाको गरिदिने, त्यसको राखिदिने भनेर तिमीले डोकाको गरिदिने
थोराको राखिदिएको भैँसलाई।
ल घाम भएर सक्यो।
घाम भयो धौ भयो मम्मीलाई, उकालो छ नि त बाटो, उकालो निस्किँदा निस्किँदा धौ भइहाल्छ नि अब त।
अब बुढेसकालमा धौन्न,
त्यही त मैले धौ हुन्छ भनिरहेको छु नि।
त्यसै बुहारी ल्याइदिने भन्दा 10 वर्ष पर्खिनुहोस् भन्ने।
ए बुहारी चाहियो अरे गाइस, बुहारी बुहारी गाई अरे, बुहारी चाहियो अरे।
हजुर
ओ कान्छो अहिले फेरि के भन्नु मेरो कान्छो अहिले। ओ आजको भिडियो अन्त्य गरौँ, धेरै गफ गफ नगरौँ। अब भिडियो राम्रो कस्तो बनाएको छ, अब के भिडियोमा केही त्यस्तो नराम्रो केही भन्ने रहेछ केही होइन, भुल्छु भोलि अब भनिदिनुहोस् त को राम्रो गाइज।
यो राम्रो कि म राम्रो भन्नुहोस् त? सबैभन्दा राम्रो आमा राम्रो।
आमै राम्रो, आमा राम्रो भएर छोरी यति राम्रो भएको ह्यान्डसम।
होइन, यस छोराको लागि आमा राम्रो, मेरो लागि छोरा राम्रो।
त्यही भएर आजको भिडियो यहाँ अन्त्य गरौँ गाइज। भिडियो हेरिदिनुहोस्, like Comment share subscribe गरिदिनुहोस्।
हस् त, bye bye. हजुर।
ओ हाम्रो फेरि कान्छो बाजे हुनुहुन्छ यता बाजे।
निदा आँदैछ यो त पनि।
ल,
ए भगवान्, ए भगवान्, बाजे लास्टमा आएर बेइज्जत गरिदिनु।
What
त्यस्तो त नभनिदिनु बाजे, मन दुख्छ नातिको फेरि। बाजे तपाईँले यहाँ ऊ भनिदिनु ल, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्नु त ल। लाइक त्यस्तो भन्दैन कि बाजे त भाग्न।
What is your name?
ल लाइक भन्दा like comment share subscribe गरिदिनु होला।
like comment share subscribe गरिदिनु होला है।
ल हस् त बाई गाइज।
यो कालुको।
ल।